नमस्कार सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके एन्ड आइक्यू नेपालमा। र लोकसेवा जीके एन्ड आइक्यू नेपाल लोकसेवा आयोग सम्बन्धी सूचना र जानकारीहरू र लोकसेवा आयोगमा सोधिएका र सोध्न सक्ने महत्त्वपूर्ण सामान्य ज्ञानहरू राखिरहेका हुन्छन्। र यस भिडियोमा नेपाल टेलिकम लगायतका अन्य तहहरूमा पनि सोध्न सक्ने खरिदार, नायब सुब्बा लगायतका अन्य विभिन्न तहहरूमा केन्द्रीय र स्थानीय र प्रदेशीयमा सोध्न सक्ने महत्त्वपूर्ण सामान्य ज्ञानहरू लिएर उपस्थित भइसकेका छौँ। र यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ, कुन महासागरलाई तेलको महासागरको उपनामले चिनिन्छ? र नेपाल टेलिकम 2079 सालमा सोधिएको प्रश्नबाट लिएका छौँ। र अप्सन यस प्रकार रहेको छ, कुमेरु महासागर, सुमेरु महासागर, हिन्द महासागर, प्रशान्त महासागर। र यसको सही उत्तर रहेको छ हिन्द महासागर। हिन्द महासागरलाई तेलको महासागर उपनामले चिनिन्छ। प्रश्न नम्बर 2 र प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, विश्व उपभोक्ता दिवस कहिले मनाइन्छ? र बिमा कम्पनी 2079 सालमा सोधिएको प्रश्नबाट लिएका छौँ। र अप्सन यस प्रकार रहेको छ, डिसेम्बर 10, अप्रिल 7, मार्च 8, मार्च 15। र यसको सही उत्तर रहेको छ मार्च 15मा विश्व उपभोक्ता दिवस मनाइन्छ। प्रश्न नम्बर 3 र प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, जनमत संग्रह निर्वाचन परिणाम कहिले घोषणा गरिएको थियो? र अप्सन यस प्रकार रहेको छन्, विक्रम सम्वत 2037 साल वैशाख 20 गते, विक्रम सम्वत 2037 साल वैशाख 27 गते, विक्रम सम्वत 2037 साल जेठ 5 गते, विक्रम सम्वत 2037 साल जेठ 10 गते। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2037 साल जेठ 10 गते जनमत संग्रह निर्वाचनको परिणाम घोषणा गरिएको थियो। प्रश्न नम्बर 4 र प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, सन् 2021 को नोबेल पुरस्कार कसलाई प्रदान गरिएको थियो? र नेपाल टेलिकम 2079 सालमा सोधिएको प्रश्नबाट लिएका छौँ। र अप्सन यस प्रकार रहेको छ, मेरिया रेसिया, दिमित्री मुर्तोव, अब्दुल रजक गुनरा र गेर्जियो पेट्सी। र यसको सही उत्तर रहेको छ अब्दुल रजक गुनरालाई सन् 2021 को नोबेल पुरस्कार प्रदान गरिएको थियो। प्रश्न नम्बर 5 र प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, तेइसौं फिफा विश्वकप फुटबल प्रतियोगिता कुन देशमा हुँदैछ? नेपाल टेलिकम 2079 सालमा सोधिएको प्रश्नबाट लिएका छौँ। र अप्सन यस प्रकार रहेको छ, क्यानाडा, संयुक्त राज्य अमेरिका, मेक्सिको, माथिको सबै। र यसको सही उत्तर रहेको छ माथिको सबैमा तेइसौं फिफा विश्वकप फुटबल प्रतियोगिता हुँदैछ। प्रश्न नम्बर 6 तर्फ जाँदैछौँ र प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको छ? र अप्सन यस प्रकार रहेको छन्, अंशुवर्मा, रागदेव, नरेन्द्रदेव, रामशाह। र यसको सही उत्तर रहेको छ रागदेवको पालादेखि नेपाल सम्बत प्रचलनमा आएको छ। नेपाल टेलिकम 2079 सालमा सोधिएको प्रश्नबाट लिएका छौँ। प्रश्न नम्बर 7 र प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, आठफरिया सङ्ग्रहालय कहाँ निर्माण गर्न थालिएको छ? र अप्सन यस प्रकार रहेको छन्, मलङ्गवा, वीरगञ्ज, धनकुटा, जनकपुर। र यसको सही उत्तर रहेको छ धनकुटामा आठफरिया सङ्ग्रहालय निर्माण गर्न थालिएको छ। प्रश्न नम्बर 8 र प्रश्न नम्बर 8 यस प्रकार रहेको छन्, पशुपतिनाथमा सन्ध्याकालीन आरती कहिलेदेखि गर्न थालिएको छ? र अप्सन यस प्रकार रहेको छ, विक्रम सम्वत 2060 साल, विक्रम सम्वत 2062 साल, विक्रम सम्वत 2063 साल, विक्रम सम्वत 2064 साल। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2064 सालदेखि पशुपतिनाथमा सन्ध्याकालीन आरती गर्न थालिएको छ। प्रश्न नम्बर 9 र प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, बीजक प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? र अप्सन यस प्रकार रहेको छन्, विक्रम सम्वत 2074 मङ्सिर 1, विक्रम सम्वत 2075 मङ्सिर 10, विक्रम सम्वत 2077 मङ्सिर 5, विक्रम सम्वत 2078 मङ्सिर 1। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 मङ्सिर 1 देखि बीजक प्रणालीको सुरुवात भएको हो। साथै कुनै राय, विचार, सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई दिन सक्नुहुनेछ। र आगामी दिनमा पनि लोकसेवा आयोग सम्बन्धित सोधिएका र सोध्न सक्ने महत्त्वपूर्ण सामान्य ज्ञानहरू पाउनको लागि हामीसँग जुड्न सक्नुहुनेछ। र जुड्नको लागि के गर्नुपर्छ हामीलाई भन्नै पर्दैन। र प्रश्न नम्बर 10 तर्फ जाँदैछु र प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छ? र अप्सन यस प्रकार रहेको छन्, जुलाई 20, जुलाई 29, जुलाई 30, जनवरी 5। र यसको सही उत्तर रहेको छ जुलाई 29मा विश्व बाघ दिवस मनाइन्छ। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, ट्रान्स प्यासिफिक पार्टनरसिपमा कति सदस्य रहेको छन्? र अप्सन यस प्रकार रहेको छ, 10, 11, 12, 13। र यसको सही उत्तर रहेको छ 13। प्रश्न नम्बर 12 तर्फ जाँदैछु र प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ? र अप्सन यस प्रकार रहेको छन्, युनान, अफ्रिका, बुल्गेरिया, जाम्बिया। र यसको सही उत्तर रहेको छ युनान देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ। प्रश्न नम्बर 13 तर्फ जाँदैछु र प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, सञ्चारकर्मी रवि लामिछानेले नेपाल स्वतन्त्र पार्टी गठनको घोषणा कहिले गरेका हुन्? र यो करेन्ट अफेयरबाट रहेको छन् र विक्रम सम्वत 2079 साल असार 5 गते, विक्रम सम्वत 2079 साल असार 6 गते, विक्रम सम्वत 2079 साल असार 7 गते, विक्रम सम्वत 2079 साल असार 8 गते। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2079 साल असार 7 गते सञ्चारकर्मी रवि लामिछानेले नेपाल स्वतन्त्र पार्टीको घोषणा गरेका छन्। प्रश्न नम्बर 14 तर्फ जाँदैछु र प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, अन्तर्राष्ट्रिय सङ्गीत दिवस कहिले मनाइन्छ? र अप्सन यस प्रकार रहेको छन्, जनवरी 20, जुन 21, मार्च 10, मे 13। र यसको सही उत्तर रहेको छ जुन 21मा अन्तर्राष्ट्रिय सङ्गीत दिवस मनाइन्छ। यस भिडियोको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 15, सङ्गीत दिवसको सुरुवात कहिलेदेखि भएको छ? र अप्सन यस प्रकार रहेको छन्, सन् 1980, सन् 1982, सन् 1990, सन् 1940। र यसको सही उत्तर रहेको छ सन् 1982 देखि सङ्गीत दिवसको सुरुवात भएको छ भन्दै हजुरहरूको समक्षबाट बिदा चाहे। धन्यवाद।